प्रधानमन्त्री कप पुरुष प्रतियोगिता 2081 अन्तर्गत आज पाँचौं दिन सिद्धार्थ रङ्गशालामा खेल भएको थियो। गण्डकी प्रदेश र लुम्बिनी प्रदेश विरुद्ध टस जितेर गण्डकीले पहिला बलिङ गर्ने निर्णय गरेको थियो भने अन्ततः यस खेललाई निकै नै क्लोज कलमा जित्न पुगेको छ लुम्बिनी प्रदेशले। पोस्ट म्याच प्रेजेन्टेसन सेरेमोनीलाई प्राइस डिस्ट्रिब्युसनलाई अगाडि बढाउन अगाडि म यहाँ विपिन खत्री गण्डकी प्रदेशका कप्तानलाई यहाँ निम्ताउन चाहन्छु। विपिन, निकै नै क्लोज कल रहेको थियो, राम्रो गेम खेल्नु भएको थियो, खेल कहाँबाट आफ्नो हातबाट चिप्लिए जस्तो लाग्यो?
सुरुमा एज हामीले टस जुन बलिङ गर्ने निर्णय गरेका थियौँ, त्यो हिसाबले गर्दाखेरि जुन पछि त्यो एउटा क्याच छुट्यो, त्यो क्याच छुटेर पार्टनरसिप बिल्ड भयो। त्यो हिसाबले गर्दा पनि अलिक स्लाइटली रन धेरै भयो। जुन हिसाबले त्यो हामीले सोचिरहेको थियौँ, त्यो क्याच छुटेपछि चाहिँ अलिक रन पनि अलिक बढी भयो। र पछि एज अ ब्याटिङ युनिट चाहिँ सुरुमा जुन स्टार्ट हामीले एज अ ओपनिङ ब्याटरहरूले हामीलाई स्टार्ट दिएको थियो, त्यो राम्रो भइरहेको थियो। र बिचमा जुन त्यो डुम्रे र उसपछि सँगसँगै विकेट गयो, त्यहाँपछि चाहिँ अलिक पछाडि परेको फिल भयो।
बिचमा धेरै डट बल्सहरू गएको थियो तपाईँको टिमबाट, त्यति बेला चाहिँ के स्ट्राटेजी रहेको थियो? निकै स्लोमा चलिरहेको थियो मिडल अर्डरमा गेम।
हजुर, त्यो बेला एक्कासी 2-3 विकेट एकैचोटि जाँदाखेरि चाहिँ गेम लास्टसम्म गयौँ भने एकछिन होल्ड गरेर गेम लास्टसम्म लग्यौँ भने जित्छौँ भन्ने चाहिँ कन्फिडेन्ट थियौँ। र जुन हिसाबले गर्दाखेरि त्यो अलिक डट बल हुन पुग्यो, त्यही डट बल नै अलिक भारी भयो लास्टमा।
आजको खेलबाट केही पोजिटिभ्सहरू निस्किएको छ, तपाईँको दृष्टिकोणबाट हेर्दा त्यो पोजिटिभ्सहरू के रहेको छ?
हजुर, पोजिटिभ कुरा त्यही थियो कि एज अ जो विकेट जस्तो भयो भने एज अ ब्याटिङ युनिट हामी लास्टसम्म खेलिरहेको छौँ र यसरी नै ब्याटिङ युनिट लास्टसम्म यसरी खेलि नै रहेको छौँ। यसरी नै खेल्यौँ भने चाहिँ लास्टमा एक दुईवटा हिट हान्यौँ भने चाहिँ अझ राम्रो टोटल र अझ राम्रो स्कोर गर्न सक्छौँ जस्तो फिल भयो।
Hard luck for today's game र अपकमिङ गेमको लागि अल the best Bipin.
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो विपिन खत्री, गण्डकी प्रदेशका कप्तान। अब भने।